पास्ट टेन्स भनेको के हो त? हामी पास्ट फर्म अफ भर्ब है, भर्ब टु यदि छ भने त्यो हाम्रो सिम्पल पास्ट हुन जान्छ हैन। यसलाई हामी सर्टमा एसपी लेख्छौँ। ओके, सर्टकटमा यसलाई हामी एसपी लेख्छौँ। त्यसै गरी रहेको छ पास्ट कन्टिन्युअस।
ओके, अब हामी प्यासेजको एक्सर्साइज पछि ग्रामरको एक्सर्साइज गर्नेछौँ। यहाँ भनिरहेछ, study the following sentences and notice simple past, past continuous and past perfect है। यहाँ हामीसँग केही क्वेसनहरू छ, I mean केही सेन्टेन्सेसहरू छ, अनि हामीले यसको टेन्स चिन्नु पर्ने हुन्छ। ओके, हामीले पास्ट टेन्सको कुरा गरेछ, सिम्पल पास्ट भनिरहेछ। सिम्पल पास्ट टेन्स भनेको के हो त? हामी पास्ट फर्म अफ भर्ब है, भर्ब टु यदि छ भने त्यो हाम्रो सिम्पल पास्ट हुन जान्छ हैन। यसलाई हामी सर्टमा एसपी लेख्छौँ। ओके, सर्टकटमा यसलाई हामी एसपी लेख्छौँ। त्यसै गरी रहेको छ पास्ट कन्टिन्युअस। पास्ट कन्टिन्युअस भनेको वाज वर है, वाज वर पछि हाम्रो V4 हुन्छ। ओके, यो हाम्रो के हुन जान्छ त? पास्ट कन्टिन्युअस हुन्छ भने यसलाई हामी पिसी लेख्छौँ। ओके, त्यसै गरी रहेको छ हाम्रो पास्ट पर्फेक्ट। यो भनेको पर्फेक्ट टेन्स छ भने ह्याड प्लस योसँग पास्ट पार्टिसिपल भनेको मतलब V3 को युज भएको हुन्छ भने हामी के भन्छौँ त्यसलाई? Past perfect. र यसलाई सर्टकटमा हामी पिपी भनेर इन्डिकेट गर्छौँ। याद राख्नु होला, सिम्पल पास्टलाई हामी एसपी लेख्छौँ है, पास्ट कन्टिन्युसलाई हामी पिसी लेख्छौँ अनि पास्ट पर्फेक्टलाई हामी पिपी लेख्छौँ। ओके, अब सेन्टेन्स एमा हेरौँ, वाज प्लस आइएनजी फर्म छ। यो वाज प्लस आइएनजी फर्म छ भने के हुन जान्छ? यो पास्ट कन्टिन्युस हुन जान्छ। भनेको मतलब यो पार्ट हाम्रो के भयो त? पिसी भयो भने यहाँ फेरि सब्जेक्ट पछि फोन्ड गरेको छ। यो फोन्ड भनेको के हो त? भर्ब टु हो है। करण, क्यारेन, करण होइन यो क्यारेन भयो, Karen phoned me 3 times. यो फोन्ड भयो भर्ब टु, त्यही भएर यो के भयो त? एसपी भयो, सिम्पल पास्ट भयो यो पोर्सन है। हामी प्रत्येक पार्टलाई चाहिँ छुट्याउँछौँ। त्यसै गरी अर्कोमा रहेको छ वर प्लस प्लेइङ है, त वर वा वेयर भनौँ होइन, वर प्लस प्लेइङ छ भने यो फेरि के भयो त? वर प्लस V4, यो पनि हाम्रो के हुने भयो त? पास्ट कन्टिन्युस भयो। त्यसै गरी रहेको छ when the storm started, storm started, started के छ भनेपछि यो भर्ब टु छ है। भर्ब टु भयो भने के भइहाल्छ हाम्रो यो? एसपी भनेको मतलब सिम्पल पास्ट। त्यसै गरी रहेको छ सीमा was working, was plus V4, त यो के भइहाल्यो? Past continuous. Okay, त्यसै गरी अर्को रहेको छ she began to learn Hindi. Okay, so began, began के हो? यो भर्ब टु हो बिगेनको, यो पनि के हुन भयो त? सिम्पल पास्ट हुन गयो। ओके, नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर डी। यहाँ भनेको छ ह्याड फिनिस्ड, ह्याड फिनिस्ड, यो ह्याड पछि के भयो त? पास्ट पार्टिसिपल भनेपछि ह्याड प्लस यो V3 भयो, त्यही भएर यो के हुने भयो त हाम्रो ह्याड प्लस V3 के हुन्छ? Past perfect. So यो के हुने भयो हाम्रो पिपी, पास्ट पर्फेक्ट। त्यसै गरी रहेको छ when I met Manoj, met भनेको मिटको के हो त यो? MEET, मिटको भर्ब टु के हुन्छ? मेट। सो यो भर्ब टु भएर के भइहाल्यो? सिम्पल पास्ट भयो। ओके, नेक्स्ट पेजमा जाउँ। नेक्स्ट क्वेसन रहेको छ हामीसँग when we got to the party, got, गेटको verb to के हुन्छ त? गट हुन्छ। गेटको पास्ट फर्म गट हो, त्यही भएर V2 छ, अनि V2 भयो भने के भइहाल्छ यो? SP, simple past. त्यसै गरी छ most people had already left, had हुने बित्तिकै पर्फेक्ट टेन्स हो। पर्फेक्ट टेन्समा ह्याज, have, had हुन्छ र यो ह्याड भनेको ह्याड प्लस V3 छ यहाँ, ह्याड प्लस V3, यो के भयो त? पास्ट पर्फेक्ट हुन गयो। It was the best movie, it was the best movie भनेको इट त्यसपछि वाज त्यसपछि बेस्ट मुभी भयो है। त्यही भएर यो वाज के भयो त? यो भर्ब टु भयो। कसरी भन्दाखेरि बीको है भर्ब वान, बी बिमार भनौँ न, BMR हुन्छ। त्यसै गरी भर्ब टूमा वाज र वर हुन्छ। त्यसै गरी V3मा बिन हुन्छ है, V4मा बिइङ हुन्छ र V5मा के हुन्छ त? इज हुन्छ है। त्यही भएर यो वाज र वर आफैमा पनि के हो त? भर्ब टु हो। त्यही भएर यो के भयो त? Simple past. Movie I'd ever seen, I'd ever seen, I'd ever seen है, एपोस्ट्रफ डी, एपोस्ट्रफ डी पछि भर्ब वान भए यो वुड हुन जान्छ। ओके, एपोस्ट्रोफ डी पछि यदि V3 छ भने यो के हुन्छ? ह्याड हुन्छ है। एपोस्ट्रोफ डी पछि के छ? आइड सिन, V3 छ यहाँ, यो ह्याड भयो। ह्याड प्लस V3 केमा हुन्छ? ह्याड प्लस V3 केमा गरेछौँ हामी? पास्ट पर्फेक्टमा। ओके, अर्को क्वेसन हेरौँ। She had known, had known, यो नो भर्बको भर्ब 3 नोन हो, त ह्याड प्लस भर्ब 3 यहाँ के भयो त? यो ह्याड प्लस भर्ब 3, त ह्याड प्लस भर्ब 3 मा के हुन्छ? Past perfect. Since they were children, they were children, they were children भयो, त यो वर भयो लिङ्किङ भर्बको रूपमा काम गरेछ र यो V2 हुन्छ। अहिले यहाँ भर्खरै हामीले हेऱ्यौँ वर पनि के हो, यदि यसपछि V4 भएको भए एक्जिलरी हुन्थ्यो, तर यो के छ त? V4 छैन, त्यही भएर यो मेन भर्बकै वर्क गर्छ जसलाई हामी लिङ्किङ भर्ब भन्छौँ। यो वर V2 भएर V2 भयो भने के हुन्छ? Simple past. Okay, next क्वेसनमा जाउँ। I was living, I was living, was पछि के छ यहाँ? V4, त्यही भएर वाज पछि V4 आयो भने के हुन्छ? पास्ट कन्टिन्युअस है। She called me yesterday, she called me yesterday, यो कोल्ड के भइहाल्यो? कलको चाहिँ कल्ड भएको छ, त्यही भएर यो V2 हो र यो V2 हुने बित्तिकै के हुन्छ? यो हाम्रो सिम्पल पास्ट टेन्स हुन्छ। Okay, now let's move to question number B. Question number बीमा भनेछ use simple past, simple past है। सिम्पल पास्ट भनेपछि यसलाई हामी के गर्छौँ त? जस्ट V2 लेख्छौँ। पास्ट कन्टिन्युअस भनेपछि was were, was were plus V4। Past perfect छ भने के हुन्छ यो? Had plus V3। हामीले यो कुराहरू चाहिँ के गर्नुपर्ने हुन्छ त? कन्डिसन अनुसार अप्लाई गर्नुपर्ने हुन्छ है। यसको लागि तपाईँले डिटेलमा जान्नु छ भने प्लेलिस्टमा हेर्नु होला, टेन्स युज है, टेन्स युज छ जसमा पास्ट टेन्सको युज को भिडियो हेर्नुहुन्छ, त्यहाँ हेर्नुभयो भने यसको डिटेलमा चाहिँ नियमहरू सबै उल्लेख भएको छ। अहिले हामी डाइरेक्ट एक्सर्साइज गर्दैछौँ। ओके, अब Mister Singh wait for me, I reach the station. Station reach गर्दा मिस्टर सिंह के गरिरहेको होला त? वेटिङ गरिरहेको होला, अलरेडी वेटिङ गरिरहेको होला होइन, पहिलादेखि वेटिङ गरिरहेको होला। त्यही भएर हामी के गर्छौँ? Mister Singh was waiting. Okay, next, what this time yesterday, this time अनि येस्टरडे छ। टेन्स युज यदि हेर्नुभयो भने त्यहाँ क्लियर छ। This time yesterday छ भने हामी के गर्छौँ? पास्ट कन्टिन्युअस टेन्सको युज गर्छौँ। ओके, सो के हुन जान्छ? What अनि यहाँ क्वेसन चाहिएछ त युको युज गर्छ, प्रोनाउन you, त युसँग वर्ड लाग्छ है। What were you, where भनौँ, what were you doing this time yesterday? What were you doing this time yesterday? Answer आयो I was reading a novel. Okay, so let's move to next question. Last night, job last plus time छ भने हामी सिम्पल पास्ट टेन्सको युज गर्छौँ। So this is in question form. त क्वेसन फर्ममा के हुन्छ? लास्ट नाइट छ है। No, I was too busy to go out. त अब यहाँ के गर्नु पर्यो? गो को कुरा गरिरहेछ, यहाँ गो पनि छ, त के हुन जान्छ question? Where did you go? Where did you go out last night? नभए यो वेयर क्वेसन नलगाए पनि हामी यस नो क्वेसन नै सुट गर्छ। त्यही भएर हामी के गर्छौँ यहाँ यो वेयर के अरे डब्लुएच क्वेसनको युज नगरेर हामी यहाँ यस नो क्वेसनको युज गर्छौँ। ओके, सो बेटर के हुन्छ? बेटर हुन जान्छ did you. Okay, did you go out last night, यो चाहिँ बेटर हुन्छ। Did you go out last night? के भन्छ यसले? नो भने, किनभने यस नो क्वेसन छ। No, I was too busy to go out. Okay, next question, was Sapna at the party? है, यहाँ भन्ने छ कि was Sapna at the party? Yes she, अब पास्टको कुरा गरिरहेछ अभियसली, यस सी के गर्छ हामी? डान्स्ड गर्छौँ। Yes, she danced with Rabi. What question use गर्नु छ? What when the earthquake occurred? त what question के छ? WASM question mark, वास्मी हो। WH word, त्यसपछि एक्जिलरी भर्ब, त्यसपछि सब्जेक्ट, त्यसपछि मेन भर्ब हुन्छ। त what है, डु हैन, do main verb छ त यहाँ के गर्नु छ? अर्थक्वेक अकर गर्दा के गर्दै थियो? कन्टिन्यू भएको जनाउनु छ यहाँ। तिमी के गर्दै थियौ अर्थक्वेक आउँदा? त्यत्तिकै पनि यहाँ एन्सरमा छ I was cooking. Question पनि कन्टिन्युअस टेन्समा सोध्नु पर्यो। त भइहाल्छ what were you doing? What were you doing when the earthquake occurred? Answer आयो I was cooking meal. Next, he fell, okay, off the wall when Sanam pushed him. सनमले pushed गर्दा त्यो के भयो होला? When छ, when छ हैन, when भन्दा अगाडि त पास्ट कन्टिन्युअसको युज हुन्छ, तर फल गर्ने काम, खस्ने काम के हुन्छ? लगातार मान्छे खसिरहँदैन, एकपटक खस्यो सक्यो है। भनेपछि त्यहाँबाट के भइहाल्छ? फेल। He fell, फलको V2 fell. He fell off the wall when Sanam pushed him. Next question number G, I be really in difficult situation when I lost the job. त जब लस्ट गरिसक्यो भने के होला? त्यो डिफिकल्ट सिचुएसनमा पर्यो होला। भर्ब टू चाहियो र बी को भर्ब टू के हुन्छ? भर्खरै हेर्नुभयो होला यहाँ बी को भर्ब टू यहीँ छ। बी को भर्ब टू के छ? वाज र वर है। त आईसँग के लाग्छ? वाज लाग्छ। That's why we will use here was. I was really in difficult situation when I lost the job. Next, when I was young, I to become a doctor. Simple छ, जब म यङ थिएँ म डक्टर बन्न चाहन्थेँ। So want become wanted. I wanted to become a doctor. I do my homework when the telephone rang. Telephone जब बज्यो त होमवर्क गर्ने काम त कन्टिन्यू होला। So we will write here I was doing my homework when the telephone rang. Next question, when I last saw Kiran, he in his garden. जब किरणलाई देखेँ मैले गार्डनमा वर्क गरेको, कन्टिन्यू होला काम, वर्क गर्दै होला गार्डनमा। त्यही भएर हामी के लेख्छौँ? He was working in the garden. Okay, let's see the question number C, and that is the last question of this chapter. Okay, so के भनेछ? Find the mistakes in the story below and correct the verbs form throughout. है, यो स्टोरी भरि नै केही भर्ब फर्म युज भएको छ जुन गल्ती छ अनि हामीले सच्याउनु पर्नेछ। ओके, स्टोरी छ भने अभियसली पास्ट टेन्सको युज हुन्छ, डिफ्रेन्ट टाइप्स अफ पास्ट टेन्सको युज हुन्छ। So let us talk about this story now. Okay, this happens to me when I was in India. Was use गरेको छ यहाँ, it's all right है। तर यहाँ भनेको छ ह्यापन्स, ह्यापन्स त प्रेजेन्ट फर्म हो। सो के हुन्छ? ह्यापन्ड, यो काट्छौँ हामी अनि इडी एड गर्छौँ। Okay, so this happen to me when I was in India. त्यसपछि छ I used to go to my office by train. एकदम सही छ। On this particular evening I hurried to my station, but when I reached there the train has already gone. दुईटा मिस्टेक छ। I hurried हुन्छ है, HURRIED, hurried to my station, but when I reached there the train has already gone छ। यहाँ के भइहाल्छ? The train had already gone. I bought a newspaper and a packet of biscuits and sit on the bench. बाँकी सब ठिक थियो। सिट के हुन जान्छ? स्याट हुन्छ। Okay, so instead of I we will write A, S A T, sat on a bench while I am reading. Am त हुँदैन किनभने यो पास्ट हो। सो के लेख्छौँ हामी? While I was reading a man came and sits है। यो मिलेन, केम छ, अलराइट ठिक छ, तर सिट्स नभएर हामी के लेख्नुपर्ने हुन्छ? स्याट हुन्छ। Sat down opposite me. There was nothing special about him except that he is very tall. फेरि is गरिदियो है। Here must be was very tall. I was still reading when my eyes catch. Catch V1 छ, हामीलाई V2 चाहियो त के भइहाल्छ? क्याचको V2 के हुन्छ? CAUGHT, caught. Caught a very strange sight. The man reached over the table Open my packet of biscuits. Open हुँदैन, पास्ट चाहियो छ त के हुन्छ यो? Opened. Opened my packet of biscuits, took one dip. Dip त हुँदैन किनभने डिप V1 हो, त के भइहाल्छ? PPED, dipped. Dipped it into his coffee and popped it into his mouth. I couldn't believe my eyes, but I didn't want to make a fuss, so I ignored it. I just take a biscuit myself and went back to the newspaper. So take नभएर के हुन्छ यहाँ? Take को past form is took. Okay, took a biscuit myself and went back to the newspaper. While I was pretended to be very interested in the news, the man took a second biscuit. After a couple of minutes, I casually put a biscuit in my mouth and decide. Decide नभएर के हुन्छ यहाँ? Decided. Decided to leave. I was ready to go when the man stood up and hurriedly leave. Hurriedly leave त हुँदैन। Leave is present form, that is verb 1. So यहाँ के हुन्छ? Past of leave. Leave को V2 and leave को V2 के हुन्छ? Lived हैन, left हुन्छ। L E F T, left. I folded my newspaper and stand up. Stand हुँदैन, stand को verb 2 के हुन्छ? Stood, S T O O D, stood up. And there on the table where my newspaper had been was my packet of biscuits. है, यसमा हामीले मिस्टेक कुन छ त्यो पत्ता लगायौँ र त्यसलाई करेक्ट पनि गर्यौँ। अब राइटिङको कुरा गर्ने हो भने के छ? The importance of हिस्ट्रीको बारेमा हामीलाई एसे लेख्नु छ र एसे कसरी लेखिन्छ भन्ने कुरा एसे राइटिङ है, एसे राइटिङ चाहिँ राइटिङ सेक्सनको प्लेलिस्टमा गएर, राइटिङ सेक्सनको प्लेलिस्टमा गएर एसे राइटिङ कसरी एसे लेख्ने भने एकदम बेस्ट टिप्स पाउनुहुनेछ। त्यो प्लेलिस्टमा गएर हेर्नुहोला र यसको एसे लेख्न कोसिस गर्नुहोला। ओके, अब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस् यस्तै यस्तै भिडियो हेर्नको लागि। त्यसपछि नोटिफिकेसन पनि अन गर्नुहोला ताकि भिडियो हाल्ने बित्तिकै तपाईसम्म त्यसको नोटिफिकेसन पुगोस्। भिडियो अन्त्यसम्म हेर्नुभयो हैन, त्यसको लागि धेरै धेरै धन्यवाद छ। हामी अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।